काम चाहिँ तपाईँले मुचुल्का उठाउनु पर्थ्यो, त्यो ठिक छ कि छैन?
पछि गर्ने बेलामा चाहिँ यो यस्तो च्यातेको रहेछ किन भनिनस् भन्ने कुरा आउँछ नि त।
चर्केको हो, च्यातेको पनि होइन।
मुचुल्का उठाउनु पर्थ्यो, सबैले सुनाउनु पर्थ्यो नि त।
होइन, मलाई मतदान अधिकृतले भन्नुभएको थियो।
वडा अध्यक्ष। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु यो धरान 8 को यो सभागृह हलमा। विभिन्न ठाउँ सुनसरी क्षेत्र नम्बर 1 को विभिन्न ठाउँमा चाहिँ मत हिजो खसालियो। त्यस पछाडि भने उक्त मतपेटिकालाई चाहिँ यही सभागृहमा चाहिँ ल्याइएको छ र यही स्थान चाहिँ मतगणना स्थल भएको छ भनेदेखि हिजो रातिसम्ममा उक्त मतपेटिकालाई चाहिँ यहाँ मतगणना स्थलमा ल्याउने काम भयो भनेदेखि अहिले भने चाहिँ सर्वदलीय बैठक बस्नको लागि यति बेला तयारी भइरहेको छ भने यो सर्वदलीय बैठक बसिसकेपछि भने चाहिँ नि केही छिन पछाडिदेखि नै मतगणना सुरु हुने भन्ने खालको कुरा पनि यति बेला आएको छ। साथीहरू, हामी यति बेला छौँ धरान 8 को यो सभागृह हलमा छौँ। साथीहरू, पत्रकार साथीहरू पनि आइसक्नु भएको छ भनेदेखि हामी अगाडि देख्दैछौँ सबै दलका प्रतिनिधिहरू यति बेला यहाँ आइसक्नु भएको छ भनेदेखि आइसक्नु भएको प्रतिनिधिको अगाडिको दृश्य पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। र यति बेला पूर्व वडा अध्यक्ष र अहिले सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष प्रतिनिधि सभाका उम्मेद्वार मनोज भट्टराई पनि यति बेला आइसक्नु भएको छ यति बेला यो हलमा।
धरानको सभागृहमा हाम्रो धरान यो सुनसरी क्षेत्र नम्बर 1 को मतदान सकिए पछाडि सबै मतपेटिकाहरू सभागृह ल्याइसके पछाडि हुन गइरहेको यस सर्वदलीय बैठकमा, सर्वपक्षीय बैठकमा उपस्थित हुनुभएका सबै उम्मेदवार एवं प्रतिनिधिहरूमा स्वीकार हृदयको नमस्कार। आज हुन गइरहेको यो सर्वपक्षीय सर्वदलीय बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म निर्वाचन अधिकृत आदरणीय दिव्यराज घिमिरे सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई।
धन्यवाद। हजुर, अब अध्यक्षज्यूको आग्रहले म केही कुरा अगाडि बढाउन गइरहेको छु। अब यो सभागृहको हल अगाडि उपस्थित भएका हामी सबैलाई एकमुष्ट रूपमा सबै उम्मेदवार एवं प्रतिनिधि पत्रकारज्यूहरू, हाम्रो सुरक्षाकर्मीज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हिजो मात्र 21 गते बिहान 7 बजेबाट 5 बजेसम्म मतदान प्रक्रिया भई सबै मतपेटिकाहरू एकदमै शान्ति भयरहित वातावरणमा यस हलमा हामीले भित्र्याइसकेका छौँ। अब हामीले गर्नुपर्ने मतगणना बाँकी छ। यो मतगणना प्रक्रियालाई पनि अत्यन्तै व्यवस्थित, भयरहित र शान्तिपूर्ण अवस्थाबाट हामी सबै मिलेर टुङ्ग्याउन सकियो भने एउटा कामको सार्थकता र परिणाममुखी हुने अपेक्षासहित आजको हाम्रो आसन ग्रहणको लागि हाम्रो कता डिएस साहब हुनुहुन्छ, डिएस साहबलाई पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यस बैठकलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि म आजको यस बैठकको अध्यक्ष हाम्रो निर्वाचन अधिकृत श्रीमान दिव्यराज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कसरी गरौँ है कुरा। अनि राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकारज्यूहरू, हाम्रा सुरक्षा निकायका चाहिँ सुरक्षाकर्मीज्यूहरू, हाम्रा कर्मचारी साथीहरू र जो कसैलाई सम्बोधन चुक्यो भए उहाँहरू समेत सबैलाई म यो सर्वदलीय बैठकमा स्वागत गर्न चाहन्छु। हामी सहयोगले यसलाई शान्तिपूर्ण रूपमा भएको छ। यसको लागि उपस्थित निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण जनता र सम्बन्धित सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब हामीले जनताको चाहिँ मत अधिकारलाई चाहिँ हामीले बाकसकोमा हामीले यो मतपेटिकामा चाहिँ ल्याइसकेको अवस्था छ। यसलाई उहाँहरूले दिएको अमूल्य मतलाई हामीले दायाँ बायाँ केही नगरिकन जस्ताको जस्तै त्यो लगाएको छापलाई अङ्कमा गणना गरेर कानुन बमोजिम घोषणा गर्ने कार्यक्रममा हामी लागेका छौँ। यो कार्यक्रमलाई कसरी सहज रूपमा चाहिँ सम्पन्न गरिन्छ र गणनालाई कसरी चाहिँ लैजाने भन्ने कुराहरूमा केही दुविधाहरू भए हामी बिचमा चाहिँ छलफल गरेर यसो गरौँ भन्ने होइन सर्वसम्मति निर्णयका लागि हामीले यो सर्वदलीय सर्वपक्षीय बैठक आयोजना गरेका छौँ। यहाँहरूको अमूल्य सुझाव र होइन सहयोग प्राप्त हुनेछ भन्ने यो निर्वाचन कार्यालयले, निर्वाचन अधिकृतको कार्यालयले अपेक्षा गरेको छ। म यति पनि भन्न चाहन्छु, विरोधको केही कुराहरू आउँछन्, त्यसमा यो कसैको बानी के हुन्छ भने विरोधका लागि विरोध गर्ने बानी हुन्छ। त्यस्तो लागि विरोधको लागि विरोध गर्ने चाहिँ बानी, त्यो कुरा चाहिँ नगरौँ भन्न पहिले म आग्रह गर्न चाहन्छु। म एउटा सानो ठ्यास्स उदाहरण दिइहाल्छु। घरमा श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई जे होस् होइन भन्नुभएछ, ठ्याक्क भनेको मान्नुपर्ने ल, अनि यो दुईवटा अन्डामा चाहिँ एउटा अम्लेट बनाएर लिएर आइज, एउटा चाहिँ बोइल गरेर लिएर आइज भनेर भन्नुभएछ कि। त्यस पछाडि श्रीमती ल्याइन्, अब ठिक छ दुइटै ल्याएको छ, श्रीमतीलाई के गरेर दोष लाउने भनेपछि होइन यो बोइल गर्ने चाहिँ तैँले अम्लेट बनाइछस्, अम्लेट बनाउने चाहिँ बोइल बनाइछस् भनेर भनेछ। मैले भन्न खोजेको के भने यस्तो कुराहरू चाहिँ नगरौँ मात्रै, त्यति मात्रै भन्नु। हजुरहरू गर्नुहुन्न यो कुरामा म विश्वस्त ढुक्क छु होइन। त्यो बेलाको स्थितिमा पनि यस्तो छ। अब हामीले यो धेरै लामो कुरा भूमिका नबाँधिकन कसरी चाहिँ पारदर्शी रूपमा चाहिँ मतगणना सम्पन्न गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ आउने समस्याहरूलाई मैले केही बुँदाहरूको रूपमा चाहिँ यहाँ लेखेर तयार बनाएको छु। अब यसमा हजुरहरूले केही थप्नुपर्ने भए यो थपौँ, हटाउनु पर्ने भए यो हटाउँ भनेर त्यो गरौँ भन्ने चाहन्छु। यो एकचोटि हाम्रो बेस सरलाई चाहिँ यो कुरा पढेर सुनाइदिनु हुन हार्दिक गर्नुहोस्। क्रमशः सक्दै जाउँ, केही थप्नुपर्ने भए त्यहाँ थपौँ, चित्त नबुझ्ने कुराहरू भए त्यहाँ चाहिँ
हामीलाई के प्रति दिनु भए चाहिँ हामीलाई तपाईँले भन्नु
ल यो चाहिँ प्रिन्ट।
प्रिन्ट नै सबै दललाई दिनुपर्छ तपाईँले, त्यो राम्रो मलाई
हजुर हजुर होइन फोटोकपी गरेर ल्याउनुहुन्छ होइन, यसो गरौँ म उपलब्ध गराइहाल्छु। अब अहिले होइन हामी बुँदागत
के अरे दियौँ होइन, त्यो फरक छ। र यहाँको आधिकारिक त्यो मत खसेको पनि त्यो पनि प्रिन्ट गरेर सबै उपलब्ध गराइदिनु।
ए ए हुन्छ हुन्छ
त्यो चाहिँ सबै।
जम्मै त्यहाँ छ, प्रतिशत निकालेको छ।
छ प्रतिशत निकालेको छ।
त्यो फोटोकपी गर्न सघाउनु नि, मलाई कपी प्रिन्ट गरेर प्रिन्ट गर्न 2-3 कपी प्रिन्ट गर्नु भनेर भन्नु, फोटोकपी पनि गरेर गरिदिनुहुन्छ प्रिन्ट
अधिकारीहरूले दिएको तथ्याङ्क आधारमा हामीले राति चाहिँ 2-3 बजे चाहिँ इन्ट्री गरिसक्यौँ। यहीँ हजुरहरू जाँदै 2 बजे थियो क्यारे होइन। अनि जम्मा चाहिँ हामी त्यो तथ्याङ्कमा मतदान अधिकारीले जति दिनुभएको छ त्यो तथ्याङ्कका आधारमा हामीले इन्ट्री गर्दाखेरिको चाहिँ यो परिणाम हो। अब मत चाहिँ बाकसमा कति आएछ हजुरहरूले त्यो कुरा अहिले पनि आउला होइन, सबैजनाले त्यो कुरा आउँछ त्यहाँ। अब यो सुनसरी क्षेत्र 1मा चाहिँ महिला 47,908, हाम्रो रेकर्डले चाहिँ महिलाले 47,908। हजुर होइन, यो सबै प्रत्यक्ष समानुपातिको एउटै तथ्याङ्क आउँछ।
सबै।
प्रत्यक्ष समानुपातिकमा चाहिँ अलिकति केही भोट बढी हुन्छ, त्यो सङ्ख्या चाहिँ थोरै बढी हुन्छ, कर्मचारीहरूले हाल्नु भएको छ नि त। भने पुरुषको सङ्ख्या चाहिँ 40,464, महिलाको भयो नि है 47,908,
महिलाको चाहिँ कति 47,908।
908 हजुर। भने पुरुष 40,464।
जम्मा 88,372 मत खसेको देखिएछ है। 88,372, 88,372 है।
फरक है
हजुर,
किन आएको
अनुमान त मिल्यो, मेरो त 80देखि 90 खस्ला भनेको थिएँ मैले त सुरुमा। त्यो रेसियो हुन्छ नि त, त्यो रेसियोको आधारबाट तर खसेछ। हजुर, बाकस सङ्ख्या हाम्रो प्रत्यक्षको 161, समानुपातिको पनि 161 नै बक्स छ। 161, हजुर, 161 समानुपातिको 161वटा बाकस। अलिक गाह्रो हुन्थ्यो कि, त्यही पनि त्यो हामीले मत खसाएर ट्राई गरेर अनि निर्वाचन आयोगले त्यसरी निकाले हुन्छ क्या कति होइन।
सुरु गर्दै गरौँ।
ए अनि मैले 93 हुँदाखेरि ए अनि खसेको मतको प्रतिशत चाहिँ कति हुन्छ? 57 कहाँ गएछ त्यो फेरि
उहाँहरूलाई
एक एकवटा पार्टीको नाम बोलाउनु न।
अनि यो खसेको मत चाहिँ 58.76%,
दिँदै गर्नु। अब आउँछ छुट्टा छुट्टैलाई दिएको ल।
58.76 भनेको ठिक छ, राम्रै खस्यो। अलिक 60 कट्नु पर्थ्यो कम्तीमा पनि, राम्रै 58.76 76 59 भन्दा पनि भयो अब त्यो हिसाबले ल।
अब भन्दै गर्दा हुन्छ,
ए ल, अब यो हाम्रो खाका चाहिँ एउटा हजुरकोमा आइसकेको छ, बेसरले सुनाउनुहुन्छ, त्यस पछाडि हजुर
सबै आइसक्यो। हजुर,
फोटोकपी अझै गर्नु त्यसमा दुईवटा कपी एउटा उयो
फोटो हुँदैछ, फोटोकपी हुँदैछ, दुइटै छ भनेको
भएन,
सरस्वती मौसी आएको।
फोटोकपी अरू मगाउनु त,
आउँदैछ होला। यो ज्यूको अनुमतिले म यस पढेर सुनाउन गइरहेको छु। यहाँहरूले त्यसमा करेक्सन गर्नुपर्ने भए यहाँहरूले सुझाव दिन सक्नुहुन्छ। 1 नम्बरमा चाहिँ मतगणना सुरुवात गर्ने सम्बन्धमा विषय नम्बर 1 सम्बन्धमा छलफल गर्दा यस निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको मतगणना मिति 2082 11 महिना 22 गते शुक्रबार
यो चाहिँ नभन्नु है फेरि लास्टमा ल, यो चाहिँ नभन्नु
11 महिना 22 गते शुक्रबार बिहान 11 बजेबाट सुरुवात गर्ने। सुरुमा धरान उपमहानगरपालिका वडा नम्बर 1 देखि 20 सम्मका मतदान केन्द्रको क्रमशः मतगणना गर्ने, तत्पश्चात बराह क्षेत्र नगरपालिका हुँदै रामधुनी नगरपालिकाको मतदान केन्द्रको क्रमशः मतगणना गर्ने। प्रत्यक्ष निर्वाचनतर्फको मतगणना सकिएपछि सोही बमोजिम समानुपातिक निर्वाचनतर्फको मतगणना सुरुवात गर्ने सन्दर्भमा अब यहाँ के गर्ने भनेर निर्णय कस्तो गर्ने भनेर ठिक छ।
केही छ छैन?
ल गर्ने सर्वसम्मत निर्णय गरियो। हजुर, यसलाई पास भएन। ल 2 नम्बरमा उम्मेद्वारका प्रतिनिधि सम्बन्धमा हाम्रो त्यो फोटोकपी चाँडै भनेर भनिदिनु ल। उम्मेद्वारका प्रतिनिधि सम्बन्धमा विषय नम्बर 2 सम्बन्धमा छलफल गर्दा कमा प्रत्यक्षतर्फ एउटा मतगणना स्थलमा एक उम्मेद्वारको बढीमा एक एकजना प्रतिनिधि मात्र बस्ने तथा उम्मेद्वारको प्रतिनिधिले अनिवार्य रूपमा परिचयपत्र लगाउनु पर्ने, साथै समानुपातिकको मतगणना गर्दा एक पार्टीको बढीमा एक एकजना प्रतिनिधि ठाउँ भएसम्म व्यवस्थापन गर्ने गरी निर्णय गर्ने सम्बन्धमा पनि अब यहाँहरूको राय के छ यसमा?
यसमा एउटा शब्द थप्नुपर्छ कि एक
एक चाहिँ होइन, दुई राख्नु।
होइन,
होइन। यस्तो हुन्छ, एउटा जस्तै 3 ठाउँ गर्ने हो भने तपाईँहरूको 3जना प्रतिनिधि चाहियो, 4 ठाउँ गर्ने हो भने 4जना चाहियो।
हजुर हजुर,
एक पटकमा भन्ने शब्द राख्यो भने नि अलिकति यसलाई महिलालाई कुरा एक पटकमा भन्यो भने जस्तो फेरबदल गर्न पाउने भयो। यसले चाहिँ कहिलेकाहीँ एउटा मात्रै हुने भयो र फेर्न नपाउने भन्ने कुरा यहाँ तल आउनु त आएको छ, 2 घन्टाभन्दा तल फेरबदल गर्न नपाउने भन्ने त छ, तर पनि त्यो एक पटक बस्दाखेरि चाहिँ एउटै मात्रै बसोस्, फेरबदल
एक पटकमा मतगणना स्थलमा उम्मेद्वारको बढीमा एक पटकमा ल
एक पटकमा एकजना, एक पटक भन्ने शब्दले चाहिँ अनि हुन्छ फेर्नै पाउनु मिल्ने।
एक
है सर?
पटकमा एक एकजना
एकपटकमा चाहिँ एकजना मात्रै, दुईजना बस्न पाइँदैन। त्यति हो आशय, त्यही हो सरले लेख्नु भएको पनि। अझै क्लियर बनाउनु पर्छ यस्तो कुरा।
त्यही हो।
हजुर
त्यही एकपटकमा भन्ने शब्दले अनि
सर कति ठाउँ बनाउँदा थियो भने क्लियर होस् 3 या 4।
खले चाहिँ अहिले त्यसको व्याख्या
आइहाल्छ सर। अब खमा मतगणना स्थलमा प्रतिनिधिको रूपमा बसिसकेपछि कम्तीमा 2 घन्टासम्म बदली गर्न नपाइने।
दिएन भनिदिनु।
आउने जाने आउने जाने गर्नका लागि, रोक्नका लागि है हजुर।
हो, ठिक छ, त्यो होइन, यो त ठिक छ।
यो चाहिँ कम्तीमा 2 घन्टा चाहिँ
त्यति पनि टिक्दैन भने किन आउनु?
है।
ल अब 3 नम्बरमा चाहिँ अलि महत्त्वपूर्ण छ।
यहाँ
अब सुन्नु है हजुर, हजुर
होइन, यहाँ सुरु भएपछि म
यो भएको चाहिँ भयो भने ल्याइहालौँ न यसै गरी सर
यहाँ
भयो होइन। यताबाट यहाँ पनि छ एउटा पार्टीको विषय नम्बर 3 सम्बन्धमा छलफल गर्दा तपसिल अनुसारका मतलाई सदर मत मान्ने निर्णय गरियो। कमा मतदान अधिकृतको हस्ताक्षर भएको मतपत्र मात्र सदर हुने। एकमा
यो त करिब करिब ऊ होला, निर्देशिकाको कपी नै होला। मान्ने भन्ने पनि जानकारी गरायो भन्यो भने अझ राम्रो हुन्छ।
हजुर हजुर हो हजुर हजुर
हामीले मान्दैनौँ भन्ने पनि हुन्न कि
कानुनमै भएका कुरा अब हामीले सर हामीले
जानकारी गराइयो साझा।
ल,
खमा मतपत्रमा एकवटा मात्र मत सङ्केत गरेको सदर हुने, तर एउटै चिन्हमा दुई पटक लगाए पनि सदर हुने।
कसै कसैले बुझिएन भनेर त्यही चिन्हमा दुईचोटि तिनचोटि पनि लगाएको स्थिति हुन्छ, त्यस्तोलाई चाहिँ सदर मान्नुपर्छ हामीले,
गमा आफूले रोजेको उम्मेद्वार वा राजनैतिक दलको निर्वाचन चिन्ह रहेको कोठाभित्र पर्ने गरी स्वस्तिक चिन्ह मत सङ्केत गरेकालाई आधार मान्ने। घमा मतपत्रमा लगाएको स्वस्तिक छापको मसी अन्य हजुर
यहाँ एउटा रोक्नु सर, सेन्टरमा परेको कसरी छुट्याउने?
तल्लो
आउँछ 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 क्रमैसँग आउँछ, आएन भने गरौँला न। हजुर मतपत्रमा लगाएको स्वस्तिक छापको मसी अन्य निर्वाचन चिन्हमा लागेको आधारमा मतपत्र
आधारमा मात्र।
आधारमा मात्र मत बदर नमानी मतपत्र सदर मान्ने। भनेको मतपत्रमा लगाएको स्वस्तिक छापको मसी अन्य चिन्हमा लागेको आधारमा मात्र मत बदर नमानी
यो चाहिँ
यस्तो हुँदो रहेछ।
मतपत्र सदर मान्ने।
मसीको कुरा मात्रै हो, ङले अझै क्लियर गर्छ।
ए
ङले दुईतिर भयो भने के हुने भन्ने कुरा ङमा।
ङ नम्बरमा कुनै पनि उम्मेदवारको चुनाव चिन्हमा हेर्दा बढी भाग देखिने अवस्थाको मत सङ्केतलाई सदर मान्ने।
होइन, यही चिन्हमा हो भने विवाद आउने ठाउँै यही हो कि मुख्य चाहिँ
चमा
बढी पनि कतिसम्मको बढी थियो क्या अब
होइन। अब हामी त्यहाँ हामी पर्सेन्ट त छुट्याउन सक्दैनौँ होइन, हामी पर्सेन्ट त छुट्याउन सक्दैनौँ।
आधा भयो भने पनि फरक हुन्छ, पर्सेन्टको हिसाब पनि आउँछ नि त।
अब हामी जेनरली हेर्दाखेरि कम्तीमा पनि अब यो 51% को कुरो छ नि होइन, अब 51ले त अलि नछुटेला होइन, 60% जसको हिसाबकोमा जाला, यो यतै हानेको भन्ने त हामी अनुमान गर्न सक्छौँ। त्यो भनेको चाहिँ अब 51% जता बढी छ त्यसलाई मान्नुपर्छ, किनभने त्यो मत बदर भइदियो भने धेरै मत बदर हुने सम्भावना हुन्छ है।
यसमा जस्टिफिकेसन के छ त?
हजुर,
कसरी जस्टिफिकेसन गर्न सकिन्छ?
जस्टिफिकेसन यसरी गर्न सकिन्छ।
यो धेरै थोरै मात्राको त्यसको जस्टिफिकेसन के छ, आधार के हो?
स्केल गरेर नापौँ, प्रतिनिधि हुनुहुन्छ त्यहीँ बसौँ होइन, ल यो चाहिँ यति छ भने त्यो नियम त सबैलाई एउटै लागु हुन्छ होइन, कुनैकोलाई चाहिँ हुँदैन भन्ने कुनैमालाई चाहिँ हुन्छ भन्ने त हुँदैन होइन। त्यो अवस्थालाई सिचुएसनलाई हेरौँ अब।
किनभने त्यही जस्टिफिकेसन चाहिँ सबैलाई चित्त बुझ्ने खालको चाहिँ जस्टिफिकेसन हो। त्यो भएकोले गर्दा जस्टिफिकेसन
जेनरली सर यस्तो हुन्छ होला, त्यो स्वस्तिको सेन्टर पोइन्ट हुन्छ नि, त्यसले कतापट्टि इङ्गित गर्छ।
गर्छु। हजुर हजुर
अब अपवादमा मलाई लाग्छ यो 90,000 मतमा एउटा दुईटा मात्रै पर्छ, त्यो
सेन्टर पोइन्ट पनि हुन्छ
त्यस्तो
चाहिँ विवेकका कुरा हुन्छ होला।
हजुर। अब च नम्बरमा हेरिदिनु हुन म अनुरोध गर्दछु, म एकदम बुझिने गरी नै भन्छु।
पर्दैन।
स्वस्तिक छाप हो भन्ने निश्चित भएको तर केही धमिलो भएको मतलाई सदर मान्ने।
किन मसी हाल्नु हुन्छ नि।
6 नम्बरमा मतदातालाई मतपत्र दिने बेलामा ल्याप्चे सहीसाफ गराई मतपत्र दिँदा मतपत्रको कुनै भागमा मसी लतपतिने वा औँठाको केही चक्र देखिन सक्ने भएकाले मत सङ्केत गर्दा निर्वाचन चिन्ह रहेको कोठामा औँठा छाप लगाएको बाहेक मतपत्रको कुनै भागमा औँठाको चक्र लागेमा वा लतपतिको कारणले मात्र त्यस्तो मतलाई बदर नगर्ने, सदर गर्ने।
दियो, समाएको हुन्छ, छेउमा लागेको हुन्छ नि त, त्यस्तो
ज नम्बरमा मतपेटिकामा लगाइएको सुरक्षण सिल कसैको कर्तव्यबाट नभई ढुवानी तथा भण्डारणको क्रममा केही टुटफुट वा घटी भएको अवस्थामा पनि निर्वाचनको विश्वसनीयतामा तात्विक फरक नपर्ने अवस्था भएमा त्यस्ता मतपेटिका सबुत भएको मानी मतपेटिकामा रहेको मतपत्र गणना गर्ने।
होइन। ल ठिक छ,
यो बारेमा केही
ठिक छ। होइन, यो चाहिँ यो हामीले अलि अगाडि पनि तयार बनाएको हो। हाम्रो चाहिँ मत बाकस त एकदम सबुत आएको अवस्था छ। त्यसमध्ये हाम्रो दुईवटा बाकस चाहिँ चर्किएको अवस्था छ। हजुरले थाहा पाउनु भएको छ कि छैन? दुईवटा बाकस चाहिँ त्यो थिचिएको कारणले यसरी अलिकति थोरै च्यातिएको अवस्था छ। त्यो बाकस भोलि आउँदा ए कसरी च्यातियो भन्ने कुराहरू त्यस्तो आउँछ नि त। त्यो चाहिँ खाँदिएका कारणले चाहिँ च्यातिएको अवस्था रहेछ। त्यो उताबाट हामी बाकसै आउँदाखेरि नै जस्ट त्यो साट्न पनि पाइएन। उनीहरूले जाँदा ठिक थियो हेरेर लिएर गए, उहाँ बाटोमा जाँदा अरू धेरैवटा राख्दाखेरि कसरी थिचिएर अलिकति चर्केको अवस्थाको छ भनेर मलाई त्यो बेलामा भनाउनु भएको थियो। अनि त्यो पनि मतगणना के अरे मतदान सुरु भन्दा ठ्याक्क त्यो बाकस बन्द गरेमा सर यस्तो रहेछ के गर्नु भन्नुभयो। के छ मतपत्र चुहिने स्थितिको छ कि छैन भने छैन। ए ल त्यसो भने त्यो गर्नुहोस्, त्यसो भने प्रतिनिधिहरूलाई चाहिँ त्यो कुराको बेहोरा लेखाएर सही गराउनुहोस् है भनेर भनेको थिएँ होइन।
त्यो मुचुल्का भयो नि त, त्यसको
कतिवटा जति होला
होइन के छ तपाईँहरूलाई छ, मलाई त म अरू हजुर
मुचुल्का उठाए केही रेकर्ड छ।
चिन्ने त छैन नि त, चुइने छैन,
त्यस्तो होइन, त्यस्तो काम नलाग्ने स्थितिको छैन।
छैन, चर्केको मात्र,
यसो चर्केको मात्रै होइन। भोलि निकाल्ने बेला यो चाहिँ ए के भएर चर्किएछ भन्ने कुरा आउन सक्छ नि।
त्यो त
यो
त्यो पनि एउटा प्रकृति कस्तो प्रकृतिमा थियो, कुन उसमा थियो होइन, त्यो एउटा त्यस्तो खालको हुँदाखेरि तपाईँहरूलाई पनि कुनै पनि त्यस्तो
कतिवटा जति होला भन्न खोजेको।
हो
ब्लेम हुने ऊ आउँदैन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूको तर्फबाट हामी सबै सर्वदलीयको लागि चित्त बुझ्ने काम चाहिँ तपाईँले मुचुल्का उठाउनु पर्थ्यो, त्यो ठिक छ कि छैन?
होइन
त्यहाँको स्थानीय साथीहरू।
मुचुल्का उठाउनु पर्थ्यो, सबैले सुनाउनु पर्थ्यो नि त।
होइन, मलाई मतदान अधिकृतले भन्नुभएको थियो।
कुन कुन ठाउँको छ? कुन?
त्यस पछाडि त्यसो भने ल ठिक छ, त्यसो भने त्यो के छ भनेपछि होइन यो यस्तो छ भनेर भन्नु। ल त्यसो भने त्यसले गर्न मिल्ने रहेछ, गराउनुहोस् भनेर भन्दै मैले पुर्याउन पाइनँ होइन। मैले अलिक कुन केन्द्रको भन्ने पनि ठ्याक्कै आएन। पछि उहाँहरूले पनि होइन साथीहरूलाई चाहिँ त्यहाँ यस्तो भएको भनेर सही गराउनु है भन्दाखेरि हुन्छ मैले सही गराएको छु भन्ने कुरा आएछ। मैले कुन केन्द्रको भन्ने पनि मलाई पनि सम्झना आएन अहिले।
सही गराएको छ त कुन ठाउँको
सही गराएको छ होइन, त्यही ठ्याक्कै मलाई त्यो सम्झना आएन। अब मैले अहिले यो कुरो किन निकालेको भने पछि गर्ने बेलामा चाहिँ यो यस्तो च्यातेको रहेछ किन भनिनस् भन्ने कुरा आउँछ नि त।
चर्केको हो, च्यातेको पनि होइन।
प्रतिनिधिहरूले साइन गरेको छ भने के छ त्यस्तो हामीले पनि मान्नुपर्छ।
छ सानी गरेको छ नि, त्यहाँ नगर्ने कुरो छ।
अब झ नम्बरमा मतदान केन्द्रमा खसेको मतको सङ्ख्याबारे निर्वाचन अधिकृतको कार्यालयमा उपलब्ध गराएको विवरण रहेका मत सङ्ख्याको विवरण नभिडेको अवस्थामा रितपूर्वक मतदान कार्य सम्पन्न भई मतपेटिका सिलबन्दी गरिएको अवस्थामा मतपेटिकामा रहेको मतपत्र सङ्ख्या नै मतदान भएको वास्तविक मतपत्र सङ्ख्या मानी सोही बमोजिम गणना गर्ने।
ल
त्यो चाहिँ घटी भएमा कि बढी भएमा त्यस्तो त कुरा आउँछ नि त।
घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ होइन।
भएन, यो
त्यो त
होइन
विवरण नभिडेको भन्ने कुरा पो छ त यहाँ।
होइन यस्तो हुन्छ नि सर, हेर्नु है, किनभने भोगेको छु मैले एउटै गाउँपालिकामा पनि ताप्लेजुङ लेटेस्ट गराउँदाखेरि 9वटा मत पुगेन होइन। अब गन्दाखेरि 9वटा मत चाहिँ पाइएन। अब गोलो लाउँदै जाँदाखेरि अब महिला एकतिर जान्छ, त्यो सानो अक्षर छ, आँखा त्यहाँनिर भएको हुनेछ कर्मचारीले ला। अब त्यो 9वटा मत त त्यो बाकस त तिनै बाकस हुन्, त्यही छँदैछ। त्यो न निर्वाचन अधिकारीले केही गर्यो, न प्रतिनिधि, न कसैले केही भएको छैन, टुटफुट भएको छैन भनेपछि 9वटा मत चाहिँ पुगेन। त्यो मैले यो एउटा के अरे हुनसक्छ मात्रै भनेको छु, हुन्छ भनेर चाहिँ भनेको छैन कि होइन। 161वटा मत छ, एउटा मात्रै गल्ती गरेको छ भने 161वटा कम आउनु पनि सक्ने हो नि होइन। अब तथ्याङ्क फारममा गोलो लगाइदिएको तर मतपत्र दिएको रहेछ भने त बाकसमा त हुँदैन नि त।
घटी हुन पायो, बढी चाहिँ तपाईँले जुन हामीलाई त्यो
होइन बढी होइन,
बढी चाहिँ फेरि कसरी
88,372 भन्नुभएको छ, त्योभन्दा बढी चाहिँ
बढी पनि हुन्छ सर। हेर्नुहोस् कसरी बढी हुन्छ, तपाईँ त्यो गोलो लाउने बेलामा 5जना गयो, 3जनाको गोलो आयो, 2टा गोलो लाएन भने चाहिँ मतपत्र 2टा बढी हुँदैन, बाकसमा गन्दाखेरि त 2टा बढी आउँछ नि त।
चारवटा भन्ने सम्भव त्यो गल्ती हुनसक्छ, तर त्योभन्दा धेरै
हो, दुई चारवटा इरर हुनसक्छ मात्रै, त्यति हो कुरा। यहाँ ठुलो इस्यु बनाउनु पर्ने कुरा केही छैन होइन।
अब यहाँ नम्बरमा
त्यो कुरा चाहिँ
नच्यातिएको साथै मतदान गर्ने क्रममा थोरै भाग च्यातिएको रहेछ भने बदर नगर्ने, सदर गर्ने। नियतवशले नच्यातिएको तर केही गरी थोरै छेउमा।
जस्तो हुन्छ त्यो बाकसमा खाँदाखेरि होइन, त्यो स्केलले थिच्दाखेरि अलिअलि पाल परेको हुनसक्छ होइन।
अनि कहिलेकाहीँ दिँदा पनि हतार हतारमा अलिअलि
हो, दिँदा पनि चर्केको हुनसक्छ। मतपत्र पुरै छ भने, मतपत्रको टुक्रा खुस्केर गएको छैन, मतपत्र पुरै छ भने त्यसलाई मान्नुपर्छ। जनताको मत हो नि त, यति हो मेरो आशय, त्यति मात्रै हो।
अब 4मा बदर मत बदर सम्बन्धमा अब विषय नम्बर
अर्को 3मा।
4 सम्बन्धमा छलफल गर्दा तपसिल अनुसारका मतलाई बदर मत मान्ने निर्णय गरियो।
4 बनाउनु न त्यसलाई।
कमा
यो अलिकति यहाँ प्रिन्ट मिस्टेक
भयो, ए सोचाइसकेँ।
मैले
सच्याइहाल्नु।
कमा सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको बदर हुन्छ।
बदर हुने
अब खमा औँठा छाप लगाई वा आयोगद्वारा निर्धारित स्वस्तिक चिन्ह बाहेक अन्य कुनै चिन्ह छाप लगाई मत सङ्केत गरिएको बदर हुन्छ त्यो। गमा मत सङ्केत चिन्ह नबुझिने गरी लतपतिएको वा च्यातिएको यो पनि बदर भयो।
उम्मेदवार
घमा उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा मत सङ्केत नगरी अन्यत्र मत सङ्केत गरिएको। ङमा एकभन्दा बढी उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत सङ्केत गरिएको। चमा एकभन्दा बढी उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा मत सङ्केत चिन्ह पर्ने गरी मत सङ्केत गरिएको। छमा एकछिन हजुर हजुर
एकछिन म अलिकति पछाडि आएँ है। ममा एकभन्दा बढी उम्मेदवार वा दलको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत सङ्केत गरिएको बदर कि सदर त?
बदर सबै बदर,
यो बदरकै कुरा गरिरहेछौँ हामीले
माथि हेडिङमै लेखियो माथि
अहिले माथिदेखि नै बदरकै कुरा मात्रै गरिरहेछौँ। त्यो सदरको कुरा अघि
त्यसलाई
यसैको उपबुँदा हो, त्यसैको
सकियो।
दुईटा छाप लाग्यो भने बदर हुने भयो।
उपबुँदा हो।
बदर, यो बदर है यो।
माथिकै निरन्तर आउने
हजुर हजुर। 6 नम्बरमा कुनै पनि उम्मेद्वार वा दलको निर्वाचन चिन्हमा मत सङ्केत नगरिएको पनि बदर। ड नम्बरमा आयोगद्वारा निर्धारित मतपत्र बाहेक अन्य मतपत्रद्वारा मतदान गरिएको पनि बदर। झमा जाली मतपत्र, यो एउटै एउटै भयो हो। यहाँमा पट्याएको मतपत्रभित्र रुपियाँ, कागज वा अन्य कुनै वस्तु संलग्न रहेको वा कुनै रूपमा च्यातेको प्वाल पारेको,
यसमा यदि कसैले चाहिँ त्यो जुन भोटर कार्ड छ नि, त्यो पनि मिस्टेकले त्यो सँगै छिराएको रहेछ भने के गर्ने?
त्यही त का छ त, यहाँ छ त।
त्यस्तो भएको छ, हिजै भएको छ।
इन्टेन्सनली भएन बिचरा, जाने
पट्टाएको मतपत्रभित्र रुपियाँ, कागज वा अन्य कुनै संलग्न होइन।
कुन डब्बामा छिर्यो पनि भनिदिन्छु।
अब पट्याएर त्यसैमा हालेको रहेछ भने त बदर गर्ने होइन, तर अब छुट्टै बाकसभित्रै छिरेको रहेछ भने त त्यसलाई त कसरी अरू त कसले हाल्यो होइन, त्यो कुन पत्र बदर गर्ने भन्ने कुरा आइछ।
त्यो यस्तो छ क्या, त्यो सँगसँगै हालिदिएछ क्या, त्यो
अँ
हालेको छ, त्यो डब्बा
त्यहाँको सेन्टरमा भयो, हाम्रो बसेको सेन्टरमा भयो त्यो कुरो उठाउन आँटेको थियो तपाईँले, ठ्याक्कै रहेछ होइन।
अँ ए अँ
त्यसलाई अब त्यो के गर्ने त, अब त्यो उसले जानेर गरेको होइन, झुक्किएर भयो त्यो।
भोटर कार्डै छिरेको छ भित्र,
होइन, त्यो ऊ चाहिँ भोटर कार्ड नै
भोटिङ कार्ड छिरेको छ। भोटिङ कार्डलाई के गर्ने?
त्यो भित्र पट्याएर हालेको होइन, छुट्टै छिरेको।
सँगै गर्दा पट्यो कि के भयो?
त्यो चाहिँ के त्यो चाहिँ के भयो तर हालिदियो क्या त्यो।
सँगै गर्दा पट्यो या भोटर कार्डलाई के भने त्यहाँ अप्सन लेखेर राख्न सकिन्छ नि त ब्राकेटमा।
यसो गरौँ न सर, यसमा नि साझा
हजुर।
भोटर कार्ड चाहिँ
सबै भयो मलाई लागेको प्रस्ताव, अन्य कागजमा सही गरेर अथवा पैसाहरू हालेको छ भने बदर गरौँ,
बदर गर्ने,
बदर गरौँ
त्यो इन्टेन्सनली भयो।
भोटर कार्डलाई बदर नगर्ने भनौँ न।
भयो,
अन्जानमा कसैले भोटर कार्ड अथवा त्यो स्लिप हालेको छ भने त्यसलाई सबैले हाल्यो, हामी सबै भित्रको
भोटर कार्ड
हामी हुन्छ त्यसलाई चाहिँ।
यहाँ भएका मध्येकै हो, के गरौँ है, यो साझा सहमति बनाउने कुरा हो।
एउटा मात्रै राखौँ न, भोटर कार्ड छिरेको भनेर राखौँ न।
मतदान परिचय पत्र
होइन, स्लिप पनि हुनसक्छ कहिलेकाहीँ, स्लिप पनि हुनसक्छ, तर
भन्ने
कहिले काहीँ त स्लिप पनि
पैसा होइन अरू सही गरेका ऊहरू आफैले सही गरेका त्यस्तो छ भने चाहिँ नियत खराब हो, त्यो चाहिँ नियत खराब हो है।
त्यो चाहिँ होइन, त्यो चाहिँ भन्नुलाई सही होइन।
फेरि
यहाँ नम्बर
के गरौँ होइन, ठिक हो, मैले चाहिँ भने
त्यो भएको छ क्या हिजो एउटा मतदान केन्द्रमा भएको छ।
छ, भइरहेको छ।
हो।
ल त्यसो भने के भोटर कार्ड छिरेको चाहिँ लाई बदर नगर्ने के छ?
के गरौँ त, के गरौँ?
भोटर कार्ड
अनि जसको परोस् होइन, जसको हामी गर्ने
जसकै परोस् हिजो भयो एउटा मतदान केन्द्रमा क्या, ला मैले त त्यो पनि के हालिदिएँ भनेको।
होइन, अघि तपाईँले भने जस्तो रोलभित्र छ भने चाहिँ बदरी गर्नुपर्छ, किनभने अनावश्यक विवाद निस्किन्छ क्या।
त्यो इन्टेन्सन हो, त्यो इन्टेन्सन हो, किनभने मैले चाहिँ तँलाई भोट हालेँ भनेर प्रमाणीकरण गरेको हो कि।
छुट्टै फालेछ भने, छुट्टै राखेछ भने चाहिँ सदर गर्ने होइन, त्यसमा रोललाई गरेछ भने त बदरी
यहाँ सुन्नु न, त्यो भित्र रोल गरेछ, त्यो इन्टेन्सन नै हो। किनभने मैले तँलाई भोट हालेँ भनेर प्रमाणीकरण गर्नु खोजेको कि त्यसले क्यान्सल गर्नु।
त्यसलाई क्यान्सल किनभने नि पछि अनावश्यक विवाद निस्किन्छ।
भनेपछि यही कुरा
अब भोट कार्ड अनेक तरिका छ। अब यो निर्वाचन अधिकृत
हुन्छ हुन्छ
सिस्टम हुन्छ, किनभने
हुन्छ भयो भयो। ल सामान बुझाइ एउटा गरेपछि भयो, जसको
इन्टेन्सन हो।
ल ठिक छ, ल त्यसो भने यसलाई सम्झाउनु परेन, बदर हुने हो है।
त्यो सामान
पट्याएको अवस्थामा रहेछ भने बदर।
त्यहीभित्र यस्तो रहेछ भने बाहिर
किनभने निर्वाचन अधिकृत छ, सिस्टमै झुट्छ क्या। कसैको भोट कार्ड अनेक थरीको छ, कसैको कागज छ उता इनरमा लिएर आएको, कसैको कार्ड हुन्छ भोट कार्ड, अनि त्यो
ल ट नम्बरमा हेरौँ सबैले, एउटा पट्याएको मतपत्रभित्र अरू मतपत्रसँगै एकैसाथ पट्याएको रहेछ भने पनि बदर। हजुर, अब ठ नम्बरमा उम्मेदवार वा दलको निर्वाचन चिन्ह रहेको कोठामा र निर्वाचन चिन्ह रहेका कोठाभन्दा बाहिर वा मतपत्रको कुनै भागमा समेत सङ्केत गरेको रहेछ भने पनि सङ्केत गरेको रहेछ भने बदर भयो।
यो त बदर। बाहिर मत सङ्केत गरेको हुन्छ, कसै नामै लेखिदिन्छन्,
ल्याप्ची हान्छ, सिग्नेचर गर्छ,
त्यस्तो।
त्यहाँ आउँदाखेरि मेरो मैले
अब ङ ट ठ डमा समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचनको हकमा उम्मेदवारको बन्द सूची पेश नगरेको दलको निर्वाचन चिन्हको मत सङ्केत गरिएको रहेछ भने बदर।
कसले एउटा कुन पार्टीकोले हालेर हिँड्छ नि त, साइकल एक साइकल होइन के अरे होइन,
भनेको साइकल चिन्ह भएको
समानुपातिकमा उम्मेदवार पेश गरेर हिँड्छ।
हजुर। अब ढ नम्बरमा कानुन बमोजिम आयोगले बदर हुने भन्ने तोकेको मतपत्र अरू कुनै भयो भने कानुन बमोजिम त्यस्तो रहेछ भने पनि बदर हुने भयो। अणमा मत गणनाको क्रममा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र पहिलो हुने निर्वाचन हुने पहिलो निर्वाचित निर्वाचन के भन्छ
निर्वाचन प्रणालीको मतपत्र पहिलो हुने निर्वाचित हुने, ठिक छ ठिक छ ठिक छ, निर्वाचित हुने निर्वाचन प्रणाली
निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपेटिकामा र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपत्र समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपेटिकामा फेला परेमा त्यस्तो मतपत्रलाई बदर मान्ने।
प्रत्यक्षको
घोषणा भइसकेपछि निक्ल्यो भने अर्थै भएन।
प्रत्यक्षको समानुपातिकमा समानुपातिकको प्रत्यक्ष आयो भने
अब 5 नम्बरमा मत परिणाम सार्वजनिक सम्बन्धमा विषय नम्बर 5 मा सम्बन्धमा छलफल गर्दा मतगणनाको प्राप्त मत परिणाम प्रत्येक 2-2 घन्टामा माइकद्वारा सार्वजनिक गर्ने। विविधमा मतगणना स्थलमा मोबाइल, क्यामेरा, विद्युतीय जस्ता उपकरणहरू ल्याउन र प्रयोग गर्न पाइने छैन। क्यालकुलेटर
सादा क्यालकुलेटर
क्यालकुलेटरलाई चाहिँ दिने भनेर भनौँ न।
विवाद हुन्छ होइन,
मोबाइल विवाद हुन्छ,
मोबाइल नगर्ने,
मोबाइल त हुँदैन, के गर्ने ल?
मोबाइल एउटा दिनुपर्छ, त्यसले कल गर्नु पर्यो, खाना खाने कति हुनु पर्यो, बिरामी हुन्छ, पिसाब आउँछ, के गर्छ त्यसले?
होइन, मोबाइल त दिँदैन,
माइकबाट बोलाइदिने भयो, फलानु पार्टीको प्रतिनिधि
माइकबाट बोलाइदिउँला त्यो त। होइन नि, नदिने भन्छ हाम्रो उसले नै, निर्देशिकाले नै नदिने भन्छ। विवाद आउँछ, विवाद आउँछ, मोबाइल निषेधै हुन्छ, स्पष्टै लेखेको छ।
यो अनावश्यक माइकिङबाट बोलाइदिनु तपाईँले।
माइकबाट बोलाउने।
क्यालकुलेटरको कुरा लेखौँ कि के गरौँ त्यहाँ? साधारण क्यालकुलेटर प्रयोग गर्न पाउने भनेर के गरौँ? त्यही लेखौँ,
फोटो खिच्न
क्यालकुलेटरको कुरा लेखौँ, सामान्य भनौँ, सामान्य
क्यालकुलेटर होइन
एउटा बढीमा भन्दा नि भयो, हामीले दिँदा नि भयो, हामीले दिँदा नि भयो नि होइन, हाम्रो एउटा जम्मामा एउटा ल्यायो ठिकै छ।
सादा ए त्यहाँ एउटा जोड्नलाई हामीले दियो भने भइहाल्छ होला त क्यालकुलेटर, के हुन्छ त?
निर्वाचन आयोगले
त्यो भयो भने केही क्यालकुलेटर लिएर आएको थिएँ भन्ने कुरा विवाद अरू चिज पनि आउनु पाउने भएन नि त। प्रतिनिधिहरूलाई त्यहाँ भएका मध्ये एउटा क्यालकुलेटर दियो भने त सबैले मिलाएर जोड्नु होला नि त, के छ?
हामीले
व्यवस्थापन हजुरले गर्नु
तपाईँले दुई तिनवटा किनिराख्नु न, त्यही भइहाल्छ नि, तिन चारवटा तपाईँ किनिराख्नु।
निर्वाचन आयोगले प्रदान गर्दा पनि भयो त्यो।
त्यहाँ प्रदान गर्दा किन्नु न, केही त छैन यसमा, पत्रकारहरूलाई पनि केही छैन, खोइ त पहिले त राम्रो थियो।
त्यसलाई नलेख्दा नि भयो त्यसो भए त क्यालकुलेटर।
ल
निर्वाचन आयोगले नै प्रदान गरिदिन
ट्याक्स पनि बनाइदिएन पत्रकारहरूलाई बिचरा। क्यालकुलेटर किन्नु न, अब ट्याक्स नबनाए पनि एउटा क्यालकुलेटर।
यसबारेमा नलेखिए पनि भयो, क्यालकुलेटर त्यहाँभित्र भित्रको दिएपछि
एकपल्ट जोड्दा
के गर्नु त क्यालकुलेटर?
एउटा क्यालकुलेटर यसो दलहरूलाई
सबैले मिलाएर गर्ने, एउटैले गर्ने, धेरैवटा किन्नु त कहाँ?
एउटा ग्रुपमा
यो कटाइदिनु
ल
यसलाई
ल एउटा सादा क्यालकुलेटर हामी उपलब्ध गराउँला।
सञ्चारकर्मीहरूलाई सञ्चारकर्मीहरू यहाँ सञ्चारकर्मीहरूलाई मत सङ्केत गरिएका मतपत्रहरू नदेखिने गरी अनुमति दिएर फोटो खिच्न दिन सकिनेछ।
ए ल मत सङ्केत गरिएका मतहरू नदेखिने गरी के भन्नु पर्यो? के क्लिप भन्नु पर्यो? हजुर,
प्रारम्भिक अवस्थाको
त्यो बाकसबाट यस्तो
पहिलो प्रारम्भिक अवस्थाको
प्रारम्भिक अवस्थाको भिडियो होइन, भिडियो भन्नु पर्यो कि के हो?
फोटो भिडियो,
अवस्थाको भिडियो फोटो खिच्न दिन सकिनेछ। ल है।
खमा मतदान मतगणना स्थलमा पेय पदार्थ, पानी तथा बोतलहरू, खैनी, गुटखा, मद्यपान तथा प्रतिबन्धित वस्तुहरू पूर्ण रूपमा
पेय पदार्थ पूर्ण रूपमा
बन्देज गर्ने निर्णय गरियो।
अनि यसो चाहिँ अब राति चाहिँ फेरि झमझम
बाहिर निक्लेर खाने, मतदान केन्द्र त्यहाँ गणना स्थलमा नखाने, बाहिर निक्लेर खानु पर्यो नि, हामी पनि मरिहालिन्छ नि।
2 घन्टा हो अब
यसो त स्वर ल हजुर,
धुम्रपान त फेरि एलाउ छ त।
केलाई?
धुम्रपान अरू अरू मात्रै छ, धुम्रपानको त दिएन त।
धुम्रपान मतदान स्थलमा पेय पदार्थहरू, पानी तथा बोतलहरू, खैनी, गुटखा, मद्यपान तथा
मद्यपान प्रतिबन्धित वस्तु भनेपछि सकियो, सबैलाई समेट होइन?
के भन्नु पर्यो? धुम्रपान पनि भन्नु पर्यो।
धुम्रपान पनि लेखौँ।
पानी बोतलहरू, खैनी, गुटखा, मद्यपान,
धुम्रपान हुन्छ,
धुम्रपान होइन, धुम्रपान तथा प्रतिबन्धित वस्तुहरू पूर्ण रूपमा बन्देज गर्ने।
गाह्रो पर्छ क्या यस्तो शब्दहरू, त्यस्तो हुनुपर्छ।
यस्तो हुन्छ, मलाई चाहिँ गाह्रो पर्दैन हजुर। के छ भने कसरी व्याख्या गर्ने भन्ने कुरा त्यो हुन्छ। तपाईँले एउटा केही वस्तु दिनुभयो र भने यो वस्तु हो कि होइन भन्ने कुरामा यस्तै हो कि होइन भने, जस्तै बाघ र बिरालोको कुरा गर्ने भने बाघ जस्तै भन्यो भने त्यो त्यसमा चाहिँ तपाईँको त्यो बिरालो पनि पर्न आउँछ क्या, त्यस्तै त्यस्तो हुन्छ।
अब ग नम्बरमा अन्तिम निर्णय सम्बन्धमा छलफल गर्दा मतगणना कार्यक्रममा कुनै विवाद उत्पन्न भई समाधान नभएमा निर्वाचन अधिकृतले दिएको निर्णय अन्तिम हुनेछ र सो निर्णय सबैले मान्नुपर्नेछ।
यहाँनिर के छ भने नि, छलफल गर्दा मतगणना कार्यक्रममा होइन कुनै पनि विवाद उत्पन्न भई होइन प्रतिनिधिहरूबिच भन्नु पर्ला।
समाधान
यहाँ एउटा शब्द हालिदिउँ, प्रतिनिधिहरू होइन उत्पन्न भई प्रतिनिधिहरूबाट होइन उपस्थित पनि एउटा हालिदिनु पर्ला फेरि, उपस्थित प्रतिनिधिहरूबाट समाधान, उपस्थित प्रतिनिधिहरूबाट समाधान नभएमा निर्वाचन अधिकृतले दिएको निर्णय अन्तिम हुनेछ र सो निर्णय सबैले मान्नुपर्नेछ। ल, अनि निर्वाचन अधिकृतले दिएको निर्णय पनि नमान्न पनि सकिन्छ, हजुरलाई थाहा छँदैछ, अदालत छँदैछ।
अब
एउटा कुरा राखेँ मैले, एउटा कुरा मैले राखेँ।
हजुर, ल अब यहाँ यसमा केही थप्नुपर्ने छ भने थपौँ।
नसच्याउनु पर्छ।
एउटा कुरा चाहिँ मिडिया डेस्क राखिदिनु पर्यो। मिडिया डेस्क राखिदिनु पर्यो।
अब यस्तो छ, 2 घन्टा भन्ने ठाउँमा कहिले 1.75 घन्टा पनि हुनसक्छ, कहिले 2.25 घन्टा पनि हुनसक्छ है। फेरि 2 घन्टा भने
निर्णय सकिन आँटेको छ भने अब
त्यो अब गन्दैछौँ। अब 150 मत बाँकी छ भने त त्यति सकेर गर्दा बेटर हो नि त, होइन? त्यो कुरा त प्रतिनिधिहरू त्यही हुनुहुन्छ भनिहाल्छ।
तपाईँहरूको यहाँ मिडिया चाहिँ तपाईँहरूको यहीँबाट भित्रबाट तपाईँहरूको तर्फबाट चलाउने मिडिया कुनै छ कि छैन?
छैन, हाम्रो केही छैन, हाम्रो केही छैन।
यहाँबाट भित्री उसबाट त्यो सामाजिक सञ्जाल चलाएर त्यसबाट
दिने त्यस्तो हाम्रो केही अहिले छैन व्यवस्था, केही छैन छैन।
1 देखि 20 हुँदै
हजुर।
बदर मत या सङ्केत बिना कुनै सङ्केतित मतलाई कति बेला गर्ने?
के भन्नुभएको बिना
निर्णय कति बेला गर्ने? तपाईँले जो सङ्केतित मत यो उम्मेदवारलाई त्यो अस्पताल पठाउने काम नगर्ने हो, घटना भएको छ योभन्दा अगाडिको चुनावमा।
ए हो, एकदम गुड।
अन्तिममा राख्ने र पहिले नै त्यो सङ्केतित मतलाई पहिले गर्ने, अन्तिमको मतले चाहिँ जेसुकै हुन्छ, मुर्दा अस्पताल जाओस् कहाँ जाओस्, त्यसमा विवाद भएको छ।
त्यो ए बदर मत चाहिँ पहिले गरिदिने,
पहिले मत अन्तिम निर्णय मत पुग्ने समयमा चाहिँ बदर मत चाहिँ पहिले गर्नुपर्छ।
ए अन्तिममा?
अन्तिमको
अन्तिम नपुर्याउने विवाद भएपछि त्यसको सकेसम्म चाँडो निकास दिइहाल्ने।
त्यसले पहिले निकास दिएर मात्रै फेरि
अन्तिम ढुकढुकी दुई मतको तलमाथि छ।
होइन, मेरो चाहिँ के गर्ने गरेको छु भने मैले चाहिँ त्यो जति बाकस खन्याइन्छ नि खन्याउने हो। अनि हाम्रो साथीहरू सबैले त त्यो ठ्याक्कै निर्णय दिन सक्नुहुन्न। अनि तपाईँहरूलाई यो सदर र बदर हो भन्ने कन्फ्युज भएको जति सर एक ठाउँमा राख्ने हो, त्यसपछि ल्याएर प्रतिनिधिलाई देखाउने, ल यो के हो भन्ने हो, होइन? अनि यो हो यो चिन्हमा लगाएको हो भन्नु हो भने त्यही सेटल सकिहाल्यो। अनि अघि नै भनिसक्यो नि, त्यसपछि प्रतिनिधिहरू बिचमा एकै मतता भएन भने त निर्वाचन अधिकृतले निर्णय त गर्नु पर्यो। अनि त्यतिखेर चाहिँ निर्वाचन अधिकृतले अनि अन्तिममा निर्णय गर्छ।
सर एउटा कुरा नि, अगाडि स्थानीय निकायको चुनावमा 20 नम्बर वार्डमा एउटा त्यो चाहिँ बदर हुने भनियो, धेरै मात्रैको निक्ल्यो भने के गर्ने?
हजुर,
सबै बदर।
बदर भयो नि
होइन,
होइन, अब बदर भनेपछि बदर यस्तो हुन्छ, एउटाको सदर गर्ने एउटाको बदर गर्ने भने त कुटामार भइहाल्छ नि हजुर, त्यहाँ कामै छैन नि, त्यस्तो हुँदैन। बदर भनेपछि बदर होइन, किनभने हामीले सही नभएको चाहिँ सदर गर्ने हो भने यसचोटिलाई त हामी समस्या समाधान होला होइन, तपाईँ अर्कोचोटिको लागि चाहिँ त्यो एउटा रोग बल्झिन्छ क्या। त्यस्तो छ।
कति ठाउँ गन्ने हामीले तयारी गरेका छौँ र गन्दाखेरि हामीले एउटा वडाको सकेर गर्ने कि कसरी
ए अब हामीले
जति यहाँ आइदियो
क्रमशः एकबाट गर्दै जाने।
दर्शक महानुभाव, यति बेला हामी मतगणना स्थलमा यति बेला हामी
ए अब तपाईँहरूलाई म अहिले उता देखाइदिन्छु होइन।
जाँदैछौँ।
अलि ठुलो घेरा बनाउँ कि सजिलो कि अलिक ठुलो घेरा बनाउँ त सबै अट्छौँ कि।
हाम्रो चाहिँ हाम्रो यताबाट छिर्ने ठाउँहरूमा सबैमा चाहिँ होइन त्यो बन्द गरेको अवस्था छ। हामीले देखिहाल्नु बाकसहरू यहाँ राखेका छौँ होइन। अनि यहाँ चाहिँ अहिले सिल लगाएको छ। अब गर्ने बेलामा यो सिल खोलिन्छ र हामी अनि मतगणना चाहिँ त्यहाँ लगेर गर्ने व्यवस्था मिलाएका छौँ। सबै बाकसहरू यहाँ छन्। अब तपाईँहरू यो बाकस हाम्रो सिसिटिभीबाट मार्फतबाट कस्तो हालतमा रहेछ भन्ने पनि देख्न सकिन्छ। ल अब यसो
मतगणना स्थललाई चुस्त दुरुस्त बनाउनको लागि
बनाइराखेको अवस्था छ। अब हाम्रो जस्तो ठाउँ छ होइन, त्यसैको आधारबाट चाहिँ गर्ने हो। अनि भनेपछि अब त्यहाँ 3 गर्ने भने यहाँ 1 गर्ने 4 पनि गर्न सकिन्छ। त्यो अब सुरु गरौँ होइन। सुरु गरेपछि हजुर
त्यहाँ चाहिँ के आउँछ? यो अगाडि चाहिँ के आउँछ? कुर्सी आउँछ।
यहाँनिर कुर्सी अथवा मेट्रिक्स भइहाल्छ नि सुरु गरेपछि त अहिले त। ल यसो छ। ल अब यहाँ हजुर यो प्रतिनिधि बस्ने ठाउँ चाहिँ यता छ। ल
ल, प्रतिनिधि बस्ने ठाउँ
एउटा
हेर्न जाँदैछौँ।
ए ल यो तार जाली चाहिँ हामीले यसरी लगाएको छ होइन।
पुरै तार जाली लगाइएको छ यो मतगणना स्थललाई सुरक्षाको लागि।
म परिचय पत्र लिन आएको थिएँ कि यो त माथिसम्म पुग्छ भनेर सरले डबल गरिदिनु भएछ, डबल।
यहाँ एक ठाउँ हुन्छ, त्यहाँ एक ठाउँ हुन्छ, त्यहाँ
मतपेटिकालाई गणना स्थल
यस्तो हुन्छ। अहिले सर्टिङ गरिराख्नुहुन्छ, सर्टिङ गरेर
निकै मजबुत ढङ्गबाट चाहिँ यति बेला व्यवस्थापन गरिएको छ।
अनि टक्क
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला हामी मतगणना स्थलको रुम व्यवस्थापन यति बेला गर्नुभएको छ यो निर्वाचन कार्यालयले।
हामीले यस्तो हुन्छ, यो मिसिने सम्भावना हुन्छ। एकदम तपाईँले कुरा उठाउनु राम्रो हो होइन। इनकेस मिसिहाल्यो भने केही समस्या पर्दैन, एउटै क्षेत्रको मात्रै हो, प्रत्यक्षको मात्रै गनिने सुरुमा अथवा त्यसपछि समानुपातिको गनिने भएकाले इनकेस मिसिहाल्यो भने पनि केही समस्या के फरक चाहिँ पर्दैन, किनभने यही उम्मेदवारले पाउने हो नि त, प्रत्याशीको उयो पाउने हो, समानुपातिको पार्टीले पाउने हो होइन। त्यस्तो छ। ल धन्यवाद।
अलिकति यो तिनवटा हुँदा नि भोइस बाँकिएर चाहिँ दुविधा हुने हो।
अब। हजुर।